काठमाडौँ उपत्यकामा घर बनाउन कम्तीमा 3 आना जग्गा हुनुपर्छ। रिङ रोडभित्र अहिले आनाको नै 60 देखि 65 लाख पर्छ भने रिङ रोड बाहिर 3 किमीभित्र आनाको 30 देखि 35 लाख पर्छ। रिङ रोड बाहिर 5 किमीसम्म टाढा जाँदा 25 देखि 30 लाख रुपियाँ प्रति आनामा जग्गा पाइन्छ। उपत्यकामा नै बस्ने र सस्तो जग्गा खोज्ने हो भने लेले, चागुनारायण तथा सुन्दरीजल जस्ता क्षेत्रमा 18 देखि 20 लाख आनामा पाइने व्यवसायीहरू बताउँछन्। यसो गर्दा एउटा घर बनाउन जग्गाका लागि 60 लाख र एक तले घर बनाउन 40 देखि 45 लाख लाग्ने देखिन्छ। सरदर हिसाब गर्दा एक तलाको घर निर्माणका लागि सिमेन्ट 6 लाख, इट्टा 6 लाख, बालुवा 2 लाख तथा कामदारको ज्याला 4 लाख लगायत गरी 45 लाख लाग्ने व्यवसायी बताउँछन्।
काठमाडौँ भ्यालीभित्रै बस्छु, सबैभन्दा सस्तो ठाउँमा सानो घर बनाएर बस्छु भन्दा 1 करोड रुपियाँ तपाईँले चाहिँ जोखो गर्नुपर्छ। 1 करोडभित्रमा मसँग चाहिँ 35 देखि 40 लाख रुपियाँ छ र मेरो मन्थली इन्कम, मेरो परिवारको मन्थली इन्कम म चाहिँ तपाईँको चाहिँ 1 लाखभन्दा माथि छ, जबकि म 60,000 जस्तो चाहिँ म किस्ता तिर्न सक्छु महिनाको भन्नुहुन्छ भने ब्याङ्कले फाइनेन्सिङको आजको दिनमा ब्याङ्कहरूले हामी 80%सम्म फाइनेन्सिङ गर्छु भनिराख्नु भएको छ। तर त्यसकै आसपासमा बसेर कुरा गर्ने भने तपाईँसँग 35 देखि 40 लाख रुपियाँ पैसा छ, आफूले जोहो गर्न सक्नुभएको छ र त्यसबाहेकलाई चाहिँ तपाईँ लोन गरेर म चाहिँ मासिक 60,000को आसपास चाहिँ म किस्ता तिर्न सक्छु भन्नुहुन्छ भने तपाईँ एक तलाको साधारण घर बनाएर काठमाडौँमा बस्न सक्नुहुन्छ जग्गासहित।
यसरी घर जग्गाका लागि 1 करोड बराबर लाग्दा 40 लाख जति आफूसँग हुनेले बैङ्कबाट 65 लाखसम्म निकाल्न सक्छन्। तर त्यसका लागि ऋणीसँग मासिक 58,000 तिर्ने क्षमता हुनुपर्छ। अहिले 7% ब्याजदरका आधारमा हिसाब गर्दा यस्तो हिसाब निस्किए पनि केही ब्याजदर बढ्दा त्यो पनि थेग्ने क्षमता राख्नुपर्छ, जसका लागि परिवारको आम्दानी कम्तीमा 1 लाख जति हुनुपर्ने देखिन्छ। 1 लाख भन्दा तलको मासिक आम्दानी हुने परिवारले सेयर बजार तथा अन्य लगानीका माध्यमबाट रकम कमाउनु पर्ने देखिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल परिवारमध्ये 12.8% भाडामा बस्ने गरेका छन्। भाडा तिर्न नसक्ने र नियमित आम्दानी गर्न नसक्नेहरू खोला किनारामा छाप्रो बनाएर बस्दै आएका थिए। तर अहिले खोला किनारामा बसोबास गर्दै आएका सुकुम्बासीका बस्ती खाली गर्ने सरकारको अभियानले सहरी बसोबास व्यवस्थापनको समस्या बन्ने देखिन्छ। यसका लागि सरकारले कम्पनी निर्माण गरी सहर नजिकका सस्ता क्षेत्रमा सस्ता घर बनाएर व्यवस्थापन गर्न सक्छ। कोही मान्छेलाई सुकुम्बासी बन्नबाट कसरी रोक्न सकिन्छ त?
सुकुम्बासी हुन नपरोस् भन्नका खातिर 3-4 वटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिले सहरमा यो ऱ्यापिड ट्रान्जिट व्यवस्था, एउटा सुलभ तरिकाको यातायातको व्यवस्था सरकारले गर्नुपर्छ। सहरको पेरिफेरीमा आवासहरू, विदेशमा चाहिँ टाउन हलको कुराहरू छ, कम्युनिटी हलका कुराहरूको व्यवस्था हुन्छ। त्यसै गरी नेपालले पनि कम्युनिटी हल, सामुदायिक आवासहरू, टाउन हलको विकास गर्नुपर्छ। अनि शिक्षा स्वास्थ्य सर्वसुलभ गरिदिने हो भने सानो आम्दानीबाट पनि उसले कुनै आवासको स्वामित्व लिन सक्छ, सुकुम्बासी रहिरहनु पर्दैन।
सुकुम्बासी सबै एकै कारणले बन्दैनन्। कोही व्यक्ति कुलतमा फसेर सुकुम्बासी हुन्छन् त कोही गरिबीबाट बाहिर निस्किन नसक्दा, बेरोजगारी र सहरी क्षेत्रमा बसोबास गर्ने चाहनाका कारण पनि सुकुम्बासी बन्छन्। अंशबन्डा गर्दा ग्रामीण भेगमा न्यून जग्गा हात पर्नु र प्राकृतिक प्रकोपका कारण समेत कोही सुकुम्बासी बन्छन्। त्यसैले सरकारले आवश्यक रोजगारी सहित सहरबाट द्रुत गति सडक निर्माण गरी बस्ती बसालेर पनि घरको चाहना पूरा गरिदिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।